यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ न भूमिर्न चापो न वह्निर्न वायो न चाकाशमास्ते न तन्द्रा न निद्रा न ग्रीष्मो न शीतं न देशो न मेषो न यस्यास्ति मूर्तिस्त्रीमूर्तितमीडे। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदाको अवस्थाहरूमा पनि इन्टरनेट लगायतका अप्सनहरूबाट, युट्युब लगायतका अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज पनि मसँग केही जिज्ञासाहरू रहेका छन्, साथमा केही प्रासङ्गिक प्रसङ्गहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। त दर्शक महानुभाव, यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य अथवा नेपाल राष्ट्रको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यो उज्जवल भविष्य निर्माणको कार्यमा ज्योतिष विज्ञानले कहाँनिरबाट कसरी कस्तो खालको मद्दत गर्न सक्छ, त्यतातर्फ केन्द्रित कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, साथै मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सुझाव, सल्लाह, प्रतिक्रिया अथवा विचारहरू पठाउन चाहने व्यक्तिहरूले पनि अगाडि बताइएका इमेलहरू मार्फत अथवा फेसबुकमा पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ कान्छी तामाङ भनेर नाम लेख्नु भएको छ। उहाँको जन्ममिति 2052 साल 3 महिना 23 गते साँझको 7 बजेर 20 मिनटमा जोरपाटीमा भएको भनेर लेख्नु भएको छ। कान्छी तामाङ बहिनी, ओहो, तपाईँको सोधाइ रमाइलो सोधाइ छ। बोयफ्रेन्डले धोका दिन्छ कि दिन्न भनेर सोध्नु भएको छ।
विदेश जान मिल्छ कि मिल्दैन पनि सोध्नु भएको रहेछ। के काम सिक्यो भने राम्रो हुन्छ? राम्रो छ। पहिला कुरो तपाईँको यो कुरालाई केन्द्रित हुनुहोस्, के काम सिक्यो भने राम्रो हुन्छ, यो राम्रो क्वेसन हो है। अब बोयफ्रेन्डले धोका दिन्छ कि दिन्न भन्ने कुरा अहिलेका धेरै बोयफ्रेन्डहरूले धोका दिन्छ है। अब त्यहाँ त्यो हकिकतमा राम्रो प्रेम नै छैन भनेदेखि त्यहाँ अवश्य धोका मिल्छ। त्यहाँ शारीरिक आकर्षणको हिसाबले प्रेम भइरहेको छ भने त्यहाँ धोका हुन्छ है। ग्रहमा अलिकति त्यस्तो देखिएको पनि छ। तपाईँको रोबाट नाम आइरहेको छ बहिनी है, कान्छी तामाङ बहिनी, धनु लग्न परेको छ, शनिश्चर तृतीय स्थानमा गएर बसेको छ। यद्यपि तपाईँलाई यो जानकारी यो कुरा थाहा त्यति नबुझ्नु होला र पनि हामीले यो बताउने गरेको एउटा शैली हो। केतु ग्रह पञ्चम स्थानमा, सूर्य शुक्र बुध सप्तममा, मङ्गल नवममा, राहु चन्द्रमा एकादश, बृहस्पति द्वादश। पढ्न परेको थियो, अलि राम्रो कोसिस गर्न परेको थियो पढाइमा। तपाईँले पढाइ अलिकति बिचैमै छोड्नुभयो भन्छ ग्रहले है। र अन्य ग्रहको स्थिति पनि राम्रै देखिएको छ, त्यस्तो नराम्रो एकदमै ऊ चाहिँ छैन। तपाईँको एउटा प्रश्न छ, के काम सिक्यो भने राम्रो होला भनेर भन्नुभएको छ है। त्यो पार्ट त्यो सोधाइ राम्रो हो। कुनै तपाईँलाई हुन त अब यसमा धेरै कुराहरू हुन्छ, प्राय गरेर दिदीबहिनीहरूले गर्ने कामहरूमा है, सिलाइ कटाइका कुराहरू, ब्युटी पार्लरका कुराहरू अथवा तजन्ने कामहरू पनि राम्रो हुन्छ। र तपाईँलाई अन्य कुनै यो सिलाइ कटाइ जस्तै उन्ने बुन्ने कामहरू पनि राम्रो हुन्छ है। कुनै सामग्री निर्माणको कामहरू सिक्नु पनि राम्रो हुन्छ है। अथवा कुनै उत्पादनमुखी काम पनि तपाईँलाई राम्रो हुने देखिएको छ है। जस्तो उत्पादनमा पनि धेरै राम्रा राम्रा उत्पादनको अभ्यासहरू छ, जस्तो चाउमिन बनाउँछन् हैन, यस्तै यस्तै ऐजन ऐजन यसरी बुझ्नु होला। उत्पादन भनेको कुराहरू त्यो हो। त्यस्तो खालको कामहरू तपाईँलाई राम्रो हुने देखिएको छ। राम्रो खालको व्यापार बिजनेस गर्न सक्ने तपाईँलाई देखिएको छ है, अथवा आम्दानी राम्रै गर्न सक्ने देखाइरहेको छ ग्रहले। त्यो पाटो राम्रो भयो। अहिले यति बेला चल्दै गरेको दशा तपाईँलाई शनि महादशा चलिरहेको अवस्था छ। यद्यपि शनिश्चर स्वगिरी पनि छ है। पुरुषार्थ त पुरुषार्थी बनाउँछ तपाईँलाई, हिम्मत त हिम्मतिलो बनाउँछ, तर पनि शनिश्चरले अलिकति सङ्घर्ष गराउँछ, त्यो भने ख्याल गर्नुहोला है। अढैया शनिश्चर पनि आउन लाग्दैछ, अब केही समयपछि 2-4 5-7 महिनापछि अढैया शनिश्चर आउँदैछ। यी कुराहरूलाई अलिकति ख्याल गर्नुहोला है। विश्वासघातका कुराहरू सम्भावनाहरू देखाइरहेको छ। तपाईँलाई चाहिँ तपाईँले सोधेको चाहिँ के अरे धोका हुन्छ कि हुन्न भनेर चाहिँ तपाईँले सोध्दै हुनुहुन्छ नि, त्यो पाटोमा नि त्यो ग्रहले धोका दिन खोज्दैछ। त्यस हुनाले अलिकति त्यो चाहिँ विषयमा अलि सिरियस चाहिँ हुनुहोला है। मैले तपाईँलाई धोका हुँदै हुँदैन, त्यसैबाट तपाईँलाई निकै राम्रो हुन्छ भनेर मैले अहिले यो ग्रह हेर्दै गर्दाखेरि मैले भन्न सक्दिनँ है। भनेको भन्न नमिल्ने, अझ धोका पनि हुन पनि सक्ने देखाइरहेको छ भन्न खोजेको कुराहरू हो। त कान्छी तामाङ बहिनी त्यो कुराहरूमा ध्यान दिनुहोला। राम्रो खालको सेतो पहेँलै पनि लगाउन सक्नुहुन्छ तपाईँले है, सेतो लगाउँदा पनि हुन्छ। पुष्पराज धारण गर्नुहोस् है। 7 रतिभन्दा बढीको सेतो पुष्पराज चाँदीको औँठीमा चोर औँलामा बिहिबार अथवा शुक्रबार पारेर, बिहिबारै लगाउँदा नि हुन्छ, पारेर अनि राम्रोसँग अभिषेक गराएर धारण गर्नुभयो भनेदेखि त्यो राम्रो छ। कान्छी तामाङ बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो प्रेमको कुरा बोयफ्रेन्डले धोका दिन्छ कि दिन्न भन्ने चाहिँ एउटा प्रसङ्ग आयो है। कान्छी बहिनीले मैले बताएको बुझ्नुभयो कि बुझ्नु भएन है? धोका दिन सक्ने सम्भावना छ भनेर मैले भनेको छु, कन्क्लुजन त्यो हो, यसरी बुझिदिनु होला फेरि है। अनि प्रेमको विषयमा मैले यसभन्दा अगाडि पनि धेरै चर्चाहरू गरेको छु। अहिले यो समस्या बोकेर आउने बहिनीहरू धेरै छन् मथिम। अब नेपालमा पनि टुगेदर भन्ने चाहिँ सिस्टम बसेको छ अरे एउटा, त्यो नबसे पनि एफेयर चलेर है अथवा प्रेम सम्बन्ध चलेर हैन, विभिन्न अलिकति अगाडि बढिसकेर पनि फेरि धोका दिने गरेको, धोका पाउने गरेका बहिनीहरू है। यो प्रसङ्गमा केटाहरूलाई त्यति धेरै, केटाहरू बिरलै 2-4% मात्रै हुन्छन् यसमा तनाव उठाउने, हैन। कुनै केटीले प्रेम गरेर त्यति चाहिँ पछि छोडिदियो भनेदेखि 2-4 दिन अलि मुड अफ हुन्छ, तर केटाहरूलाई त्यति धेरै ठुलो तनाव हुँदैन। तर केटीहरूलाई है यो विषयले अलि बढी तनाव हुन्छ, किनभने अलि अगाडि बढिसकेका हुन्छन् है, फिजिकल रिलेसनसम्म पुगिसकेका हुन्छन्। त्यस्ता घटनाहरू म कहाँ, त्यति मात्रै होइन है, घरमा थाहा छ छैन थाहा छैन होला जहाँसम्म त्यस्तो गरेको कुराहरू, तर एबोर्सनसम्म गरिसकेका केसहरू पनि भइसकेपछि अनि विभिन्न मुड अफ भएर, तनाव भएर होइन, एउटा आफ्नो अस्मिता लुटिसकेको फिलिङ्स भएपछि अनि त्यही पनि ज्योतिषीले के बताइदिन्छन् कि भन्ने भइसकेपछि अनि आउने गरेका बहिनीहरू पनि छन् अहिले केही, सबै त्यस्तो त हुँदैनन्, केही त्यस्तो छ। र यो प्रेमको विषयमा कुरा गर्नुपर्दा निकै सावधानी अपनाउनुपर्छ। अहिले त्यो प्रेम होइन, राधा कृष्णको जस्तो प्रेम अहिले गर्दैनन् है। अझ त्यहाँ राधा कृष्णको त खास चाहिँ शारीरिक प्रेम होइन, त्यो त तत्त्व ज्ञानको प्रेम हो है, अथवा चाहिँ गोपिनीहरूसँगको पनि शारीरिक प्रेम होइन, त्यो तत्त्व ज्ञानको प्रेम हो। कृष्णको त खास प्रेम शारीरिक प्रेम भनेको रुक्मिणीसँगको हो। तर हामीले भन्ने क्रममा प्रेमको प्रसङ्ग जोड्दाखेरि चाहिँ राधा कृष्ण भनेर भनिन्छ, त्यो भएर मात्रै मैले भनेको, सीताराम भनिन्छ। यो प्रेमको विषयमा एकदमै दिदीबहिनीहरूलाई, अझ विशेष गरेर अब दिदीहरूको त अब म नै अब अलि ऊ भइसक्यो भने दिदीहरूको त प्रेमको कुरो नहोला, बहिनीहरू, नयाँ बहिनीहरू, एकदमै टिनेजर्सहरूको हकमा मैले भन्नुपर्दा प्रेमको मामलामा पहिला ज्योतिषीय मापदण्ड बुझेर मात्रै प्रेम गर्नुहोला, नभएदेखि त्यो प्रेम प्रेम हुँदैन, त्यो प्रेम विश्वासघात हुन्छ, त्यो प्रेम सबैभन्दा ब्लन्डर मिस्टेक हुन सक्छ, त्यो प्रेमले कसै कतिलाई आत्मघातसम्म पनि पुर्याएको छ। त्यस हुनाले त्यो गल्ती नगर्नुहोला। यदि तपाईँले आफ्नो जीवनमा हैन सकेसम्म त्यो व्यवहार धेरैजनासँग राख्न नपरोस् भन्ने चाहनुहुन्छ, आफूले रोजेको व्यक्ति लङ लास्टिङ होस्, त्यो नै अन्तिम होस् भन्ने चाहनुहुन्छ, उसैसँग मेरो जीवन समर्पित होस् भन्ने चाहनुहुन्छ भने ज्योतिषले तोकेको मापदण्डहरू अथवा ज्योतिष भाषामा चाहिँ जुराएर गरिने भनिन्छ, विवाहको लागि योग्य हो कि होइन भन्ने बुझेर मात्रै अनि बल्ल प्रेममा अगाडि बढ्नुहोला। अन्यथा प्रेमले तपाईलाई प्रेम नभएर त्यसको विपरीत बनाउन सक्नेछ। दर्शक महानुभावहरू, छोटो एउटा विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु, त्यसपछि म फेरि चर्चालाई पनि समय दिउँला। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ तारा छन्त्याल, 2039 साल 2 महिना 14 गते शुक्रबार 11 बजेर 55 मिनटमा काठमाडौँमा जन्मिएकी बहिनी छन्। उहाँको सोधाइरहेको छ स्वास्थ्यको विषयमा, सन्तान र जागिरको पनि सोधाइ छ। त छन्त्याल बहिनी, तपाईँको खास नाम चाहिँ कर्कट राशि हुन्छ, डीबाट नाम आउँछ। तपाईँले मेरो विचारमा तपाईँ अलिअलि यो ज्योतिषको उ गरेको अलिअलि जानकारी लिएको व्यक्ति हो कि जस्तो लाग्छ मलाई। यो त्यहाँ नक्षत्र दोषहरूका कुराहरू छन्, त्यो ठिकै छ, त्यो तपाईँले सोध्नु भएको छैन, त्यस हुनाले मैले त्यसलाई धेरै केन्द्रित भइन।
सिंह लग्न, कर्कट राशि, दोस्रो स्थानमा शनि र मङ्गल, केतु पञ्चम स्थानमा गएर बसेको छ, बृहस्पति तृतीय स्थानमा, शुक्र नवममा, सूर्य बुधले बुधादित्य योग बनाएको छ दशम स्थानमा, राहु एकादश स्थानमा, चन्द्रमा द्वादश स्थानमा, चन्द्रमा सोगिरी छ, राहु र केतु उचो छ, बुधादित्य योग छ, ग्रह राम्रै पनि देखिएको छ है। तपाईँ यो ग्रह यतिको ग्रहलाई खासै त्यस्तो कमजोर मानिँदैन। अब तपाईँको महादशामा चलेको ग्रहहरूलाई हेर्दाखेरि शुक्र महादशा चलिरहेको छ 78 सालको 11 महिना 30 गतेसम्म। शुक्र तपाईँको लागि कर्म क्षेत्रलाई राम्रो गर्ने ग्रह भएर बसेको छ। सौक्राम गीत रति परमोद सुरभि द्रव्यान्न पाना वरम स्त्री रत्न धुति मन्मथोपकरण आदि इत्यादि भनेर बताएको छ। त्यो भाग्य स्थानमा बसेको शुक्र छ, जागिर पनि दिने, व्यापार पनि दिने ग्रह हो है। अर्को तर्फबाट तपाईँको भ्रामरी पनि चलिरहेको छ। तर त्यहाँनिर एउटा के छ भने तपाईँलाई युरिनरी ट्र्याकको समस्या, पिसाबजन्य समस्याहरू अथवा युरिनरी अर्गान्सहरूको चाहिँ विभिन्न समस्या, इन्फेक्सनदेखि लिएर अन्य अन्य समस्याहरू पनि हुनसक्छ। यो कुरालाई देखेको छ। अलिअलि हार्मोनिक समस्याहरू पनि हुन्छ है, गर्भाशयसँग सम्बन्धित समस्याहरू पनि हुने देखाइरहेको छ। स्वास्थ्यको भनेर सुन्नुभएको छ, त्यही भएर मैले बताइदिएको। स्वास्थ्यको मामलामा अलिकति ख्याल गर्न पर्ने है। मांस वृद्धि भनेर भन्छ है, अर्श भनेर भन्छ, यो विभिन्न अङ्गहरूमा मासु पलाउने खालको समस्या हो। त्यो चाहिँ त्यस्तो सम्भावनालाई सङ्केत गरेको ग्रह छ। यो कुरालाई अलिकति ख्याल गर्नुहोला, ध्यान दिनुहोला है। यो अहिलेलाई मात्रै नभएर पछिको लागि पनि हुन सक्ने सम्भावनाका कुराहरू हुन्, यो देखिएको छ। स्वास्थ्यको हकमा कुरा गर्नु पर्दाखेरि अब तपाईँको सन्तानको कुरा नि सुन्नुभएको छ। तपाईँलाई छोरी सन्तानको सजिलै सम्भावना छ, तर छोरा सन्तानको विषयमा ग्रह अलि मौन देखिएको छ, अलि अलि छल्लिएको ग्रह छ। छोरा सन्तानको अपेक्षा हो भनेदेखि चाहिँ केही ग्रह उपाय अथवा ग्रह उपचारको उपाय केही गर्नुपर्ने देखिन्छ, यसरी बुझ्नु। अब जागिरको कुरामा तपाईँको ग्रह राम्रो छ, अगाडि पनि मैले बताएँ, जागिर पनि हुने, व्यवसाय पनि हुने, दोहोरो कर्म गर्न सक्ने कुराहरू छन्। कर्म क्षेत्र सफल, आय आम्दानी पनि राम्रो, यात्राका कुराहरूलाई पनि ग्रहले सङ्केत गर्यो, अरू हकमा भाग्य पनि राम्रो। सन्तानको पाटो र स्वास्थ्यको पाटोमा तपाईँको ग्रह त्यति धेरै पोजिटिभ हो भन्न अलि सकिँदैन। तपाईँलाई त्यो विषयमा चाहिँ केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। त तारा बहिनी तपाईँलाई धन्यवाद छ। अब यहाँ के उपाय भन्ने पनि लाग्न सक्छ तपाईँलाई। उपाय अब ग्रह उपचारको उपायहरू हो, ग्रह स्वस्ति शान्तिका उपायहरू हो। सन्तानको क्षेत्रको लागि जस्तो चाहिँ अब सन्तान प्राप्तिको विषयलाई लिएर विभिन्न अनुष्ठानहरू पनि गरिन्छ। त्यो अलि तपाईँले योग्य ज्योतिषीसँग अलि डिटेलमा बुझ्नुभयो भनेदेखि राम्रो होला है। जस्तो कसैले हरिवंश पुराण गर्ने कुराहरू हुन्छन् हैन, कसैले चाहिँ रुद्राभिषेकका कुराहरू हुन्छन्, यी छन् के। त्यो मैले त्यसो गर्नु होला भन्न खोजेको के भने तपाईँको विचार, तपाईँको आफ्नो हैसियत हैन, तपाईँको अवस्था, यी सबै कुराहरू, ब्याकग्राउन्ड, यी कुराहरूलाई बुझेर हैन, अनि त्यसपछि सम्बन्धित व्रत गर्ने भनेर भनिन्छ हैन, सम्बन्धित अथवा अनुष्ठान गर्ने भनेर भनिन्छ। त्यो कुरा भएर भन्न खोजेको मैले फेरि यहाँ यसबाट बताएन अनि फेरि भन्नु होला, त्यो अलि प्रत्यक्ष रूपमा फेस टु फेस भएर गर्दाखेरि राम्रो होला भन्न खोजेको कुराहरू हो। नत्र यतिकै बताइदिने हो भनेदेखि गोदान गर्नु भनेर भनेको छ हैन। अब गोदानसँग पनि त केही रिलेटेड केही कुराहरू गर्नु पर्यो, गोदान लिने को छ भन्ने कुराहरू हुन्छ, त्यसका फेरि रूपान्तरित चाहिँ परिभाषा चाहियो। तपाईँले अब गोदान गर्न पण्डित कसैले गोदान लिइदिने भएन भने तपाईँले गौशालाहरूलाई हैन, त्यो पनि लोकल गाईहरूको गौशालाहरूलाई सहयोग गर्न सक्नुहुन्छ। यी विभिन्न कुराहरू हुन्छ हैन। के गर्ने भन्ने निर्णय लिनको लागि सरसल्लाह गर्नुपर्ने जरुरी हुन्छ भन्न खोजेको। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले प्रेमको कुरालाई बताइरहेको थिएँ। यहाँनिर एउटा कुरा फेरि जिज्ञासा उठ्न सक्छ सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित चाहिँ बहिनीहरूलाई, सम्बन्धित भाइहरूलाई।
त्यसो भए प्रेम गर्नुभन्दा पहिला के गर्ने भन्ने हुन्छ। मैले भन्न त अघि नै भनेको छु, ज्योतिषीय मापदण्ड पुरा गर्ने भनेको छु। त्यो भने के भन्ने पनि हुन्छ। त्यो भनेको सिम्पल छ कुरो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो नाम राशि, तपाईँले जोसँग प्रेम गर्न खोज्दै हुनुहुन्छ है, केटा हुनुहुन्छ भने केटीसँगको सम्बन्ध के अरे नाम राशि, केटी हुनुहुन्छ भने त्यो प्रेम गर्न खोजिएको केटासँगको आफ्नो नाम राशि जुर्छ कि जुर्दैन त्यो हेर्नु पर्यो हैन। त्यसभित्र पनि अझ गहिराइमा गएर हेर्ने हो भने उसको ग्रह कस्तो छ, उसले लिएर आएको ग्रह कस्तो छ, तपाईँको ग्रह कस्तो छ हैन, त्यो पनि हेर्नु पर्यो। अनि त्यो हेरिसकेपछि अनि जुर्ने देखियो भने बल्ल अगाडि बढ्ने, नभए साथीमै रहने। त्यो गर्नुभयो भने तपाईँलाई पछि तनाव हुँदैन, नभएदेखि तनाव हुनसक्छ। मैले अघि नै बताए जस्तै आत्मघातसम्मका विभिन्न चाहिँ दुर्घटनाजन्य स्थितिहरू सिर्जना हुन सक्छ। त्यस हुनाले त्यो तरिका अपनाउनु होला भन्न खोजेको कुरा एकदम मनन गर्नु होला। यस जोसमा, उमेरको जोसमा होस गुमाएर चाहिँ धेरै मान्छेहरू पछुताएका छन्, त्यो भन्न खोजेको कुराहरू हो। त दर्शक महानुभावहरू, अब यहाँनिर एउटा अर्को चिन्ता उपस्थित हुन्छ है। कहिले कहिले आउनुहुन्छ मान्छे, कहिले कपालै आउनुहुन्छ, कहिले अलग अलग पनि आउनुहुन्छ। अनि हेर्दाखेरि उहाँहरू कपाल रूपान्तरित भइसक्नुभयो, कपालमा आइसक्नुभयो, तर एक अर्काकोसँग चाहिँ नाम राशि जुरेको छैन हैन। अनि के गर्ने हैन? अनि पहिला चाहिँ वैवाहिक सम्बन्धमा नगाँसिँदै तिम्रा लागि मैले चाहिँ आकाशको तारा झारिदिन्छु भन्ने व्यवहारहरू थियो, त्यस्तो खालको रोमाञ्चकारी चाहिँ संवादहरू हुन्थे, त्यस्ता भेटहरू हुन्थे। जब त्यो भेट स्थायीमा परिणत भयो, एउटै घरमा बस्ने स्वीकृति मिल्यो, एउटै घरमा बस्न थालियो, साँच्चै नै विवाह बन्धनमा गाँसियो, अब त्यो ग्रहले अनि असर गर्न थाल्छ। यदि नमिलेको रहेछ भने एक अर्कामा भात खाएको पनि मन पर्दैन, भात खाने गरेको शैली मन चित्त पर्दैन, पानी पिउने गरेको शैली चित्त पर्दैन। चाहिँ एउटालाई एउटा टिभीको सिरियल हेर्न मन लाग्छ, अर्कोलाई अर्को सिरियल हेर्न मन लाग्छ हैन। एउटालाई पूर्वतिर जान इच्छा हुन्छ, अर्कोलाई पश्चिमतिर जान इच्छा हुन्छ, एउटालाई हरियो रङ मनपर्छ, अर्कोलाई कालो रङ मन परिदिन्छ, यावत हैन। जब ग्रह मिल्दैन नि त्यसले अनि द्वन्द्व सिर्जना कसरी हुन्छ, द्वन्द्व सिर्जना गराउन खोज्छ। अनि हुँदा हुँदै त्यसले अर्को विकराल रूप लिन गइरहेको हुन्छ। अनि त्यस्तै त्यस्तै सिम्टमहरू जब आफ्नो जीवनमा चाहिँ यो दाम्पत्य जीवनमा त्यस्ता सिम्टमहरू आइसकेपछि अनि कतिपय व्यक्तिहरू आउनुहुन्छ। अनि यसो हेर्दाखेरि अह यो त विवाह नहुन पर्ने खालको, यो त नजुरेको भनेर त हामीले भन्नु पर्यो। जे देखिन्छ ज्योतिषशास्त्रले जे तोकेको छ, जे देखाएको छ त्यो बताउनु पर्यो, त्यो बताइन्छ। उनीहरूलाई पनि कतिपय व्यक्तिहरू त कतिपय ठाउँमा एक ठाउँमा मात्रै देखाउँदैनन् नि, धेरै ठाउँमा कसले कुन ज्योतिषीले के भन्छ भनेर चाहिँ जाँचेर हिँडेको पनि हुन्छन्। उनीहरूलाई पनि एउटा दुइटाले बताइसकेको अवस्था नि हुन्छ। अब के गर्ने त? अनि त्यसपछि आइसकेपछि अनि के गर्ने त हो? अब कमसेकम दुई तिन ठाउँमा एउटै बतायो भनेपछि त पक्कै पनि त्यही हो भन्ने हुन्छ। अनि के गर्ने त गुरु भनेर सोध्ने पनि गर्छन्। अब यो चाहिँ के हो भने रोग लाग्न दिएर रोगको उपचार, रोग लाग्न दिए पनि लागोस् केही छैन, पछि उपचार गरौँला नि भन्ने कुरा चाहिँ होइन। तर रोग लागिसकेको हकका कुरा, लागिसकेको अवस्थामा गर्ने उपचारको हकमा मात्रै कुरा हो यो। त्यस्तो व्यक्तिहरूलाई अब हुनु त त्यहाँनिर केही कुराहरू हुन्छन्, जस्तो नजुरेका कुराहरू हुन्छन्, जुर्न के जुरेन, कसैलाई एउटाको माङ्गलिक पर्यो अर्काको परेन कि होइन, चाहिँ नारी लायो कि होइन, अथवा राक्षस र देवगण चाहिँ एन्टीगणहरू परे कि, यी हेरेर अनि त्यो खास कुन चाहिँ के चिज मिलेको छैन त्यो हेरिसकेपछि अनि त्यसको उपाय गर्न चाहिँ सकिन्छ। तर चाहिँ अलि अलि मेहनत लाग्छ त्यसलाई, यो कुरा हो। छन्द उपाय नभएकै चाहिँ होइन, उपाय हुन्छ, तर फेरि उपाय त हुन्छ हुँदो रहेछ नि त, त्यसो भए नजुरेर नि के भयो त नि भनेर फेरि चाहिँ गर्ने भने चाहिँ होइन फेरि है। उपाय त हुँदो रहेछ नि, गरिहालौँ न, के फरक पर्छ भन्ने पनि त सोच हुन्छ मान्छेको। तर त्यो चाहिँ त्यो गर्नुहोस् भन्न खोजेको होइन। पहिलो त नयाँको लागि त त्यो सम्बन्धमा नगाँसिएकाहरूको लागि त ज्योतिषीय मापदण्ड पुरा गरेर मात्रै गर्नुहोस्। ज्योतिषीय मापदण्ड मिलेको छैन भनेदेखि अगाडि बढ्दै नबढ्नुहोस्। जसले गरिसक्नु भयो है, पहिला नै त्यस्तो भइसक्यो भनेदेखि चाहिँ, अन्जानमा त्यो भइहाल्यो भनेदेखि चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्न चाहिँ सकिन्छ, यो कुरा हो। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सिद्धिन लागेको छ। मैले जाँदा जाँदै अन्तिममा पुनः एकपटक नयाँ दर्शक महानुभावहरूको लागि, पुरानालाई त थाहा नै छँदैछ, जो महानुभावले पहिलोपटक यो टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूलाई बताउन चाहन्छु कि यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यी तीनटा विवरण अनिवार्य, साथमा आफ्नो परिचय र सोध्न खोजिएको बढी सोध्न मन लागेका दुईटा तीनटा जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरू हामीलाई फलो गर्न सक्नुहुनेछ अथवा अगाडि बताएका इमेल एड्रेस र यो फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया अथवा आफ्नो विचारहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा, विस्तृत रूपमा, गोप्य रूपमा हैन ज्योतिषीय परामर्श लिन चाहने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा देखिने मेरो नामसँग सँगै देखिने मोबाइल नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यहाँहरूको दिन मङ्गलमय, शुभमय र सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।